गुड मर्निङ सबैजनालाई। धेरै दिनको बादमा, धेरै दिन भयो मैले भिडियो नलगाएको है। कतिले बिचरा सोध्नु हुँदै थियो अनि आज चाहिँ म भिडियो बनाउँदैछु। आज चाहिँ म पोलियो सर्वेमा अस्वस्थ भएको कारणले अनि म चाहिँ अलिक मुडी मुडी खालको चाहिँ क्या, यति धेरै भिडियोहरू पडिरहेको हुन्छ, एडिट गरेर लाउनु पनि अल्छी लाग्छ कोही बेला है। एकदमै के भन्नु, मुड स्विङ हुन्छ कभी कभी। अनि यो चाहिँ हाम्रो गाउँको माथि रोड छ, त्यहाँ छु अहिले चाहिँ है। अनि चाहिँ हिजो 28 जुन चाहिँ पोलियो थियो भने आज पोलियो सर्वेमा यस्तो बिजोग भएर हिँड्नुपर्छ। जुगाले खान्छ त्यस्तै, खुट्टाको नङ ठोकिन्छ त्यस्तै ओह्रालोमा होइन। कति दुःख छ हौ, के भन्नु र। बन्दर क्या जाने अदरकका स्वाद भनेको जस्तै भइरहेछ यहाँ। अब चाहिँ म उँधो लाग्नुपर्छ, पर 3 घर सकिसकेको छु है। अब चाहिँ म मेरो गाउँ देखाउँछु है। मेरो यता हो मेरो जन्म घर भनेपछि चाहिँ तल हो है। मैले यही जग्गामा म जन्मेको, म कामको कारणले चाहिँ म यहीँ बस्नुपर्छ है। यहाँ एकजना भाउजूहरूको घर छ। अब कन्फ्युज भइरहेको छु, उता जाउँ कि पहिला यता जाउँ। सायद म यहाँ सकेर ब्याक टु त्यहाँ, त्यहाँ सकेर चाहिँ ओह्रालो ओह्रालो लाग्छु है। यत्रो घर छ अनि सर्वे गर्ने पनि म एक्लै छु नि त। 44-45 घर छ है। अनि धेरै भएको थियो पोलियो सर्वे नगरेको। यसपालि फेरि आशाहरूले चाहिँ फेरि नगर्ने भएछ है। अनि त्यो कारणले हामीलाई आँगनवाडी वर्करलाई जिम्मा दिनु कर लाग्यो पिएचसीबाट। नभए चाहिँ कति ठाउँमा आँगनवाडी वर्कर हेल्पर मिलेर, इच्छा आँगनवाडी वर्कर आशा मिलेर गर्दै थियो, तर हाम्रोमा चाहिँ आशाले नै गर्दै थियो यसको पोलियो सर्वे। अनि आज यसपालि चाहिँ मेरो टर्न परेको छ है। अहिले हेर्दैछौँ के के हुने रहेछ है। हरूमा चाहिँ नि पहिला हामी चाहिँ लप्सी खोज्नु आउँथ्यौँ हो। ओखरहरू पनि पुरा पाउँछ यहाँदेखि उकालो चाहिँ। अनि हेर्नु न, अहिले चाहिँ जोगेर हिँड्नु होला है। एकदमै लेक्सेप टु गेजिङको बाटो पनि एकदमै ब्लक भएको देखाइरहेको थियो। अनि एकदम तपाईँहरू पनि जोगेर हिँड्नु होला। यस्तो बत्ती बाटो बाटो होइन, पोस्टहरू छ नि त बिजुलीको, अनि कोही बेला कहाँ छुइरहेको हुन्छ है, लडिरहेको हुन्छ। एकदम होसियारीले हिँड्नु होला तपाईँहरू पनि है। यस्तो छ यहाँ हेर्नु न, आज बादल लागेको, बादल वर्षा बिजुली साउनको पानी भने जस्तै भइरहेछ। चिसो चिसो मौसम छ तातो जवानी भने जस्तै भइरहेछ यहाँनिर। नङ ठोकेर कस्तो दुखिरहेछ क्या मलाई। म चाहिँ यहाँ तल भाउजूहरूको घरमा आउँदैछु। यहाँ चाहिँ खास गरी भाउजूहरूको घर चाहिँ उता पर पनि छ। यहाँ पनि भाउजूहरू चाहिँ यहाँ बस्नुहुन्छ। भाउजूहरू हुनुहुन्छ कि हुनुहुन्न थाहै छैन। उहाँहरूको चाहिँ ओरेन्ज फार्मिङ गर्नुहुन्छ है, दामीसँगले गर्नुहुन्छ उहाँहरूको। हेर्नु न, सुन्तलाको अहिले चाहिँ दाना लाग्दैछ नि त। अब दसैँको छेउछाउ चाहिँ अलिअलि दुखुम सुकुम खाने हुन्छ नि त। भाउजूहरू हुनुहुन्छ कि हुनुहुन्न थाहै छैन। यहाँ हेर्नु न, ओरेन्ज फार्मिङ, यहाँ हनी फार्मिङ हुन्छ है। म पनि पाउन सक्नुहुन्छ। यहाँ मजाले लगाएको रहेछ बाबुले है, लाउनु भएको रहेछ। बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।